स्थानीय तह तेस्रो चरणको निर्वाचन अन्तर्गत 56 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। कंग्रेसको अग्रता कायमै, माओवादी केन्द्र दोस्रो स्थानमा। माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको सुरुङ निर्माणको कार्य सम्पन्न, आयोजनामा ब्रेकथ्रु भएको निर्माण पक्षको दावी। उत्तर कोरियालाई थप प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय, उत्तर कोरियामा व्यवसाय गर्ने अमेरिकी संघ संस्थाको कारोबार ठप्प पारिने। र एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटमा नेपाल र भारत भिड्दै, साफ अन्डर 18मा नेपालले मालदिप्ससँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैले नेपालको आपसी सम्बन्धको समस्या राम्ररी बुझेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री देउवाले कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै यस्तो धारणा व्यक्त गर्नुभएको हो। भारत र चीनको चपेटामा नेपाल परेको हो भन्ने जिज्ञासामा प्रधानमन्त्री देउवाले भन्नुभयो, हामी कसैको पक्ष लिँदैनौँ र नेपाल अहिलेसम्म कसैको अधीनमा नपरेको मुलुक हो, त्यसैले यहाँ चपेटा भन्ने कुरै हुँदैन। भारत र चीनबीच समस्या हुँदा समेत नेपालले आपसी समस्या छलफलबाट समाधान गर्न दुवै मुलुकलाई आग्रह गरेको भन्दै देउवाले भन्नुभयो, हामी असंलग्न परराष्ट्र नीति अँगालेर अघि बढेका छौँ, त्यसैले समस्या समाधानका लागि आग्रह गर्छौँ, तर कसैको पक्षमा लबिङ गर्दैनौँ। उदाउँदा दुई छिमेकीबाट फाइदा लिने र विकास प्रक्रियामा अघि बढ्ने नीति सरकारको रहेको देउवाले स्पष्ट पार्नुभयो।
संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क क्षेत्रका विभिन्न मुलुकका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री देउवाले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सो अवसरमा सार्क क्षेत्रका समस्या र सम्भावनाका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा श्रीलङ्काली राष्ट्रपति मैत्रीपालाले नेपालको आनन्दकोटी विहार र मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री देउवाले अफगानिस्तानका राष्ट्रपति अशरफ घानी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद र पाकिस्तानका प्रधानमन्त्री शहीद खान अब्बासीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। भेटमा आपसको हित र द्विपक्षीय सम्बन्ध विस्तार, सार्क क्षेत्रका समस्याका साथै क्षेत्रीय सम्बन्ध विस्तार, व्यापार, ऊर्जा लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसङ्घको महासभालाई प्रधानमन्त्री देउवाले भोलि सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 59 स्थानीय तहमध्ये कंग्रेसले 20 स्थानको प्रमुखमा जित हासिल गरेको छ। उसले थप 20 स्थानमा अग्रता लिएको छ। त्यस्तै माओवादी केन्द्र 12 स्थानीय तहमा विजयी भएको छ। 16 स्थानमा माओवादी केन्द्रको अग्रता छ। संघीय समाजवादी फोरम 9 र राजपा 8 स्थानमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये संघीय समाजवादी फोरम 17 र राजपा 12 स्थानमा अगाडि छन्। एमाले 7 स्थानमा विजयी हुँदै 13 स्थानमा अग्रता बनाएको छ। त्यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै 1 स्थानमा अग्रता बनाएको छ भने नेपाली जनता दलले 1 स्थानमा जित हासिल गरेको छ।
यसैबीच कंग्रेसले जितेका स्थानीय तहमध्ये सर्लाहीको हरिपूर्वाको प्रमुखमा सियाराम राई र उपप्रमुखमा चन्द्रकला देवी सुडी निर्वाचित हुनुभएको छ। पर्साको पर्सागरी नगरपालिकामा कंग्रेसका मेयरका उम्मेद्वार लोकनारायण यादव र उपमेयरमा अर्चना चौधरी विजयी हुनुभएको छ। त्यस्तै महोत्तरीको मलुवामा कंग्रेस विजयी भएको छ। त्यस्तै महोत्तरीको लोहरपट्टि र औरहीमा समेत कंग्रेसले विजय हासिल गरेको छ। त्यस्तै रौतहटको निजगढमा कंग्रेसका मेयर सुरेश खनाल विजयी हुनुभएको छ। उपमेयरमा भने एमालेबाट निर्वाचित हुनुभएको छ। सिराहाको कल्याणपुर नगरपालिकामा कंग्रेसका सूर्यनाथ मण्डल मेयरमा विजयी हुनुभएको छ। त्यस्तै रोहिणी कुमार यादव उपमेयरमा निर्वाचित हुनुभएको छ। सर्लाहीको बस बरियामा प्रमुखमा कंग्रेसका राम अयोध्या यादव र उपप्रमुखमा राजपाका रीना कुमारी यादव विजयी हुनुभएको छ।
त्यस्तै राष्ट्रिय जनता पार्टीले सप्तरीको डाक्नेश्वरी नगरपालिकाको प्रमुखमा जित हासिल गरेको छ। त्यहाँ राजपाका उम्मेद्वार शिवनारायण शाह प्रमुखमा र उपप्रमुखमा राजपाकै इन्दुदेवी चौधरी निर्वाचित हुनुभएको छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाको अध्यक्षमा राष्ट्रिय जनता पार्टीका विनोद कुमार शाह र उपाध्यक्षमा गीता देवीले जित निकाल्नु भएको छ। त्यस्तै सप्तरीको रूपनी गाउँपालिकाको अध्यक्षमा राष्ट्रिय जनता पार्टी नेपालका हरिराम यादव र उपाध्यक्षमा राजपाकै बेचनी देवी सरदार विजय हुनुभएको छ। महोत्तरीको मटिहानीमा राजपाका हरिप्रसाद मण्डल निर्वाचित हुनुभएको छ। त्यहाँ उपमेयरमा पनि राजपाले नै जित हासिल गरेको छ।
यसैबीच संघीय समाजवादी फोरमले सप्तरीको तिरहुत गाउँपालिकाको अध्यक्षमा हेमन्त कुमार मनोज बहरखेर विजयी हुनुभएको छ। उपाध्यक्षमा संघीय समाजवादी फोरमकै तीर्थमाया मण्डल विजयी हुनुभएको छ। त्यस्तै बिन्दवासिनी गाउँपालिकामा संघीय समाजवादी फोरमबाट अध्यक्षमा श्रीलाल शाह कानो विजयी हुनुभएको छ। उपाध्यक्षमा कंग्रेस विजयी भएको छ। धनुषाको गणेशमान चारथान नगरपालिकामा संघीय समाजवादी फोरम नेपालका प्रमुख र उपप्रमुखमा माओवादी केन्द्रका उम्मेद्वार विजयी हुनुभएको छ। बाराको फेटा गाउँपालिकाको प्रमुखमा संघीय समाजवादीका अमिरी लाल प्रसाद विजयी हुनुभएको छ। उपप्रमुखमा कमरुल खातुन विजयी हुनुभएको छ।
त्यसैगरी माओवादी केन्द्रले रौतहटको मौलापुर नगरपालिकामा जित हासिल गरेको छ। माओवादी केन्द्रका रिना कुमारी शाह र उपमेयरमा गौरीशङ्कर प्रसाद विजयी हुनुभएको छ। सिराहाको औरहीमा माओवादी केन्द्रका सिद्धार्थ यादव र उपमेयरमा देवझरी यादव विजयी हुनुभएको छ। त्यसैगरी महोत्तरीको गौशालामा माओवादी केन्द्र विजयी भएको छ। महोत्तरीको सम्सीमा पनि प्रमुख र उपप्रमुख दुवैमा माओवादी विजय भएको छ। सिरैयाको मिर्चैया नगरपालिकामा माओवादी केन्द्रका मेयरका उम्मेद्वार श्रवण कुमार यादव र उपमेयरमा माओवादी केन्द्रकै जीवछी देवी विजय हुनुभएको छ। त्यसैगरी नेकपा एमाले कि आज विभिन्न स्थानीय तहमा जित हासिल गरेको छ। धनुषाको मिथिला बिहारीमा एमालेका अनिल यादव प्रमुख र अनिता कुमारी शाह उपप्रमुखमा विजयी हुनुभएको छ। त्यसैगरी सिराहाको सखुवा नकारपट्टि गाउँपालिकाको प्रमुखमा एमालेका केदारनाथ यादव र उपप्रमुखमा एमालेकै अमलादेवी यादव विजयी हुनुभएको छ।
यता रौतहटको गरुडा नगरपालिकाको वडा नम्बर 3 को मतगणनामा विवाद समाधान गर्न नसकेपछि निर्वाचन आयोगले निर्वाचन अधिकृत परिवर्तन गरेको छ। विवादमा परेको निर्वाचन अधिकृत नवीन कुमार जोशीलाई फिर्ता बोलाएर जिल्ला अदालतका श्रेष्ठदार चिन्तामणि शर्मालाई निर्वाचन अधिकृत तोकिएको छ। गत बुधबार बिहान 6:30 बजेदेखि रोकिएको मतगणना सुरु गराउन अहिले सर्वदलीय बैठक बसेको जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको सुरुङ निर्माण सकिएको छ। भूकम्प र भारतको अघोषित नाकाबन्दीको चपेटामा परेको सो आयोजनामा सुरुङ निर्माणको कार्य सम्पन्न भएको हो। आयोजनाका प्रमुख फणिन्द्र राज जोशीका अनुसार आयोजनाको सबैभन्दा महत्त्वपूर्ण मानिएको सुरुङ निर्माण प्रक्रिया सम्पन्न भएको छ। सुरुङको लम्बाइ 4076 मिटर रहेको छ। सुरुङ निर्माणको कार्य सम्पन्न भएसँगै आयोजनाको 65% काम पूरा भएको छ। प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको सो आयोजना 1.5 वर्ष पहिल्यै सम्पन्न हुनुपर्ने भए पनि भूकम्प र भारतीय नाकाबन्दीका कारण प्रभावित भएको थियो। चिनिया ठेकेदारले गत वैशाखदेखि युद्धस्तरमा काम गरेपछि सुरुङ निर्माण प्रक्रिया सम्पन्न भएको आयोजनाका प्रमुख जोशीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको निर्वाचन प्रणाली बढी खर्चिलो भएको भन्दै निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। मकवानपुरको हेटौडामा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले सबै वर्गले निर्वाचनमा सहभागिता जनाउनका लागि अहिलेको प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासन व्यवस्था हुनुपर्नेमा उहाँको जोड छ। अध्यक्ष दाहालले तराई मधेसका जनताले मतदानमा देखाएको सहभागिताले आफूलाई गौरव महसुस भएको समेत बताउनु भएको छ। प्रदेश र संघीय निर्वाचनका लागि तराईका जिल्लामा माओवादी केन्द्रको उपस्थिति बलियो हुने उहाँको दावी छ।
बडा दशैं अन्तर्गत नवरात्रिको दोस्रो दिन आज घर घरमा ब्रह्मचारिणीको पूजा गरिँदैछ। हिजो घर घरमा घटस्थापना गरी दियो, कलश र गणेश स्थापना गरेर पूजा आरम्भ गरेको स्थानमा दुर्गा देवीका विभिन्न रूपको नवरात्रभर विधिपूर्वक पूजा गर्ने प्रचलन छ। दोस्रो दिन आज राजधानीका तलेजो भवानी, गुह्येश्वरी, दक्षिणकाली, कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत मुलुकभरका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गर्न एवं दर्शन गर्न भक्तजनहरूको बिहानैदेखि भिड लागेको छ। नवरात्रभर दुर्गा सप्तशती चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिहरूको पाठ पारायण गर्ने प्रचलन रहेको छ।
रामेछापको बितिटारमा यात्रुवाहक बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 18 जना घाइते भएका छन्। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। दुर्घटनामा रामेछाप नगरपालिका 8 का दिपेश श्रेष्ठ, रामेछाप नगरपालिका 6 का उमा खड्की र बालकुमारी बस्नेतको मृत्यु भएको प्रहरीको भनाइ छ। घाइतेको सदरमुकाम मन्थली स्थित तामाकोशी सहकारी अस्पतालमा उपचार भइरहेको छ। यस्तै काठमाडौँको नयाँ बानेश्वरको बेकरी क्याफे अगाडि कार मोटरसाइकल ठोकिँदा मोटरसाइकलका सवार भक्तपुर सिरुटार नगरपालिका 1 का 26 वर्षीय मन्जित राउतको मृत्यु भएको प्रहरीको भनाइ छ। यस्तै कपिलवस्तुको शिवराज नगरपालिका 5 स्थित सशस्त्र चेकपोस्ट नजिकै ट्रकको ठक्करबाट साइकल यात्री शिवराज नगरपालिका 2 बालापुरका 25 वर्षीय बेकर मुस्लिमको मृत्यु भएको छ। यस्तै सिराहाको नवल राजपुर गाउँपालिका 4 मा ट्र्याक्टरको ठक्करबाट स्थानीय जागेश्वर शाहको मृत्यु भएको छ।
दशैंका लागि खाद्यान्न लिन बाजुरा आउँदै गरेका हुम्ला श्रीनगरका 35 वर्षीय तेजबहादुर बुढाको पहिरोमा परी मृत्यु भएको छ। बाजुराको हिमाली गाउँपालिका 6 स्थित रागे भिरमा गएको पहिरोमा पुरिएर गैराती उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जगदीश भट्टले बताउनुभयो। बुढाले बजारमा बेच्न ल्याएका 15वटा भेडा समेत पहिरोमा च्यापिएर मरेका छन्। सँगै रहेका 2 जना र 45वटा भेडा भने बाँच्न सफल भएका छन्। उता मुस्ताङको बेनी जोमसोम सडक अन्तर्गत काप्रे भिरमा पहिरो खसेपछि 3 दिनदेखि सो सडक खण्डमा यातायात अवरुद्ध भएको छ। झरी र पहिरो दुवै नरोकिएकाले सडक विभागका दुईवटा डोजरले समेत काम गर्न नसकेको सुपरभाइजर इन्द्रसिंह शेरचनले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने अमेरिकी निर्णयमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नुभएको छ। उत्तरको आणविक हतियार उत्पादन कार्यक्रमलाई कमजोर पार्ने उद्देश्यले नयाँ प्रतिबन्धको योजना बनाइएको व्हाइट हाउसले जनाएको छ। उत्तरमा व्यवसाय गर्ने सम्पूर्ण अमेरिकी संस्थाहरूको कारोबार ठप्प पार्न समेत उहाँले निर्देशन दिनुभएको बीबीसीले उल्लेख गरेको छ। चीनको केन्द्रीय बैंकले पनि चिनिया बैंकहरूलाई उत्तरमा आफ्नो कारोबार बन्द गर्न निर्देशन दिएको राष्ट्रपति ट्रम्पले दावी गर्नुभएको छ। गत साता गरेको आणविक र ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणका कारण विश्वका शक्ति राष्ट्रले उत्तरमाथि दबाब बढाइरहेका छन्।
अब खेल प्रसङ्ग। एएफसी अन्डर 16 च्याम्पियनसिप फुटबलको छनौट चरण अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दैछ। खेल हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। पहिलो खेलमा घरेलु टोली नेपाल डिफेन्डिङ च्याम्पियन इराकसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। भारतले उद्घाटन खेलमा प्यालेस्टाइनलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। छनौटको सम्भावना जीवितै राख्न नेपाललाई भारत विरुद्धको खेल जित्नै पर्ने दबाव छ। गत महिना काठमाडौँमा भएको साफ अन्डर 15 च्याम्पियनसिपको उपाधि भिडन्तमा नेपाल भारतसँग 2-1ले पराजित भएको थियो। समूहको शीर्ष टोली एएफसी च्याम्पियनसिपका लागि सिधै छनौट हुनेछ। यसैबीच भुटानमा जारी साफ अन्डर 18 च्याम्पियनसिपमा डिफेन्डिङ च्याम्पियन नेपालले आज मालदिपसँग प्रतिस्पर्धा गर्दैछ। थिम्पू स्थित चाङली मिथाङ स्टेडियममा हुने खेल अपराह्न 4:15 बजेपछि सुरु हुनेछ। पहिलो खेलमा आयोजक भुटानसँग 1-0ले स्तब्ध बनेको नेपाललाई उपाधि रक्षाका लागि आजको खेल महत्त्वपूर्ण रहेको छ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। स्थानीय तह तेस्रो चरणको निर्वाचन अन्तर्गत 56 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। कंग्रेसको अग्रता कामी, माओवादी केन्द्र दोस्रो स्थानमा। माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको सुरुङ निर्माणको कार्य सम्पन्न, आयोजनामा ब्रेक थ्रु भएको निर्माण पक्षको दावी। उत्तर कोरियालाई थप प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय, उत्तर कोरियामा व्यवसाय गर्ने अमेरिकी संघ संस्थाको कारोबार ठप्प पारिने। र एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटमा नेपाल र भारत भिड्दै साफ अन्डर 18मा नेपालले मालदिपसँग प्रतिस्पर्धा गर्दै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी प्रकाश र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।